सो हेलो नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै। अनि त्यही होला, अहिले चाहिँ हामी दिउँसोको टाइमबाट भ्लग सुरु गर्दैछौँ। आज चाहिँ 3 बजिसकेको छ। अनि किन यतिखेर भ्लग सुरु भयो भन्दाखेरि अब बिहानभरिको हल्का फुल्का आज त्यस्तै भयो काम यताउति। अनि हामीले चाहिँ अब यहाँ काम गर्दैछौँ नि त, यो यहाँ यो रेलिङ हाल्दैछौँ यो पछाडिको साइडमा पनि ट्याक्कसँग बबाल पारामा होइन। अनि यो घरको फेरि त्यसको साइडमा थियो, यो घरको फेरि पुरै सिँढीमा हालेर भ्याइसक्यौँ। अब यसको पेन्टिङ मात्र बाँकी छ। अनि काम धडाधड चलिरहेछ। अब छिट्टै पनि यसमा पेन्टिङ सेन्टिङ गर्छौँ यसमा पनि। अनि काम थोरै बहुत बाँकी छ त्यसमा। अनि त्यही हो। अनि के छ, अनि डाइट त्यही हो निकै छ। अनि त्यही हो, यहाँ चाहिँ हाम्रो सानोतिनो गार्डन। अब यहाँ फुल्नलाई रेडी छ, यी फुलहरू हाम्रो फुल्दैछ नि टक्कसँग सकी क्वालिटीमा। यो चाहिँ ड्रागन फ्रुट, यहाँ चाहिँ केले खाइदिएछ खै। अनि यही हो। अनि यो डालिया फुलको चाहिँ भर्खर आँखा सारिदिएको बाँच्दैछ यो च्याट्ट पारामा। अनि त्यही होला हाम्रो अपडेट भनेको चाहिँ बिहानभरि चाहिँ ध्वस्तै कपडा धोइयो। अनि कपडा धोयो अनि त्यही हो। अपडेट भनेको चाहिँ हाम्रो यो यसको काम चलिरहेको अहिले, त्यही भएर चाहिँ थोरै बिजी रे के अझ। अनि अर्को अपडेट हाम्रो कत्रा भयो त यिनी सिमला मिर्च मैले लगाएका है, यहाँ यत्र भयो नि फले जे होस् एउटा बुट लगाएको थिएँ त्यही नि त्यस्तो राम्रो त भयो। यही एउटा आएको छ, यताको सुकेछ यो आएको। अनि यो चाहिँ यत्तिको भएछ है। अनि त्यही हो, यतानिर चाहिँ यो फुल्दैछ, अब फुल्ने बेला हुन थालिसकेको रहेछ। त्यही हो सर्टी क्वालिटीमा। अनि अर्को कुरो चाहिँ हामीले बिहानभरि जस्तै कपडा धोइयो, यही कपडा धोइएछ, त्यहाँ त्यत्रो धोएर सुकाएको यहाँ छ नि अलिकति सेकी क्वालिटीमा। अनि यहाँ चाहिँ मैले जिरानियमको बेर्ना उमारेको थिएँ, टन्नै उम्रेछ जिरानियम। अनि गमलेभरि सार्ने हो, बब्बाल फुल्छ जिरानियम त बब्बाल। त्यही हो, हेर्नुहोस् अगाडि अब कस्तो हुन्छ आजको भिडियो। अब त्यही हो, let's go for it. ल हेर्दा हेर्दै 5:10 पनि भइसकेछ। अनि के भन्छ अरे, त्यस्तै त हो, के गर्ने जिन्दगीमा यस्तै छ। अब एक लट बजारतिर गएर आउनु पऱ्यो टक्कसँग, गोप्रो लिएर जानु पऱ्यो क्या आज। गाह्रो छ नि त जिन्दगीमा, के गर्ने, बहुत धेरै गाह्रो छ, तनाव छ तनाव। अब हेर्नुहोस् न, म एकलट अब निक्लिन्छु बजारतिर, के भन्छ अरे। अब त्यस्तै लाइन गएछ कि अहिले चाहिँ ठ्याक्क लाइन गएछ, ठ्याक्कै अब बजार निक्लिन्छु भनेको ठ्याक्कै लाइन गएछ। अब म बजारतिर निक्लिन्छु एकलट। अब ठक्क के गरौँ भन्दा अब गोप्रोमै भेटौँ न, गोप्रोकै क्यामेरामा भेटौँ। Let's go for it. म उताबाट चाहिँ टक्क रेडी भएर यता आइसकेको थिएँ, बजार जानु पर्यो झम्मा भनेको। फेरि काकीले ठ्याक्कै चिया दिनुभयो क्या, अनि चिया खाएर अब चिया पाकिसक्यो, चिया खाएर जाऊ भन्नुहुन्थ्यो, अनि चिया खान थालेको। चिया खान्जेलसम्म ठिकै छ। अनि गोप्रोमा पनि चार्ज रहन्छ, जम्मा 15% चार्ज गोप्रोमा। अनि फेरि गोप्रोलाई एकछिन चार्ज लगाइदिएँ, लाइन त छैन, पावर ब्याङ्कबाट चार्ज लगाइदियो। सो त्यही होला, गोप्रो पनि चार्ज दिँदै गर्छ, म पनि दडा दडा चिया खान्छु। अनि चिया खाइसकेपछि अनि उतैतिर गएर भेटौँला नि त। अनि टक्क बजारतिर गोप्रोमै भेटौँला। त्यो गोप्रोको नाइट मोडले चाहिँ काम गर्दैन राम्रोसँग, मलाई थाहा। अब साँझ पनि पर्न थालिसकेछ, 5:30 भइसकेछ। जस्तो क्लिप आउँछ माया देखाइदिनु होला, साथ दिनु होला। त्यही हेर्नुहोस् अगाडि कस्तो हुन्छ, अब गोप्रोकै क्लिपमा भेटौँला। Let's go for it. ओहो ल फाइनल्ली हाम्रो चाहिँ यही हो सामान। यो चाहिँ मासु, यो ऊ बुङ्गुरलाई, ल यो चाहिँ हाम्रो बुङ्गुरलाई आजको टन्नै हुने भयो बुङ्गुरलाई। यो भयो है। अब अट्टेसम्म ल साँझ परिसक्यो, क्वालिटी डिसेन्टै छ। अब यहाँबाट जाम टक्कसँग, यहाँबाट गएर फेरि एकलट अहिले गोर्सिङै जानुपर्छ होला विकासलाई लिनलाई है। अनि त्यही हो। ल म चाहिँ अब के भन्छ अरे, अब म चाहिँ यहाँबाट यो गल्ली त फेभरेट गल्ली हो, फेरि सरर लर्काउँदै हिँड्न मजा लाग्छ यहाँ। अनि ए के हो त बिजी हो। अनि यो चाहिँ हाम्रो 8 नम्बर टोल, यहाँ पनि बवाल रमाइलो हुन्छ। त्यही अब एकलट म यहाँ मनिषसँग छिर्छु होइन। अब मनिषले के भन्छ, म च्याङ गर्दै गाडीमा। ए मनिष के भयो?
आयो।
आहा हाल्दिस्
नाइ, अझै हालेको अहिले भर्खर त आयो, 2 मिनटमा घर
हो र।
ल ठिकै छ, कोही बात छैन। अनि के भन्छ अरे? ल त।
40 रुपियाँको छ यो।
ए मनिष यता हेर्ने, यहाँ हेर्ने यहाँ। ल यो चाहिँ हाम्रो मनिष डन। ल
क्यामेरा त खतरा गरेर।
केही भन्न छ?
भन्न त के
सुपथ मूल्यमा केही चाहिएमा हाम्रो मनिष
होला, मसँग सम्पर्क गर्नु होला।
Phone number?
9817562946।
ल कन्ट्याक्ट नम्बर पनि त्यही हो। सुपथ मूल्यमा के अरे के को सामान र रासन सासन दुनियाँदारी सबै टन्न मात्रामा
रासन, बिहेको सामान, पूजाको सामान, जे सामान चाहिए पनि उपलब्ध हुन सक्छ।
फुटकरमा सबै हो कि नै? त्यही त। ल हाल्दैछ म गएँ है।
रोक्न नम्बर।
ए त साँचो नबट्न अहिले फेरि म त सिधै फाइन हो 5 लाख। अनि बाजे नै आउनु होला।
3 रुपियाँ थियो यार, 4 अघि नै
4000 हो
तपाईँले गर्दा मैले कति गाली खान्छु कि
यहाँ। अब ए बोल चल ल भन के भन्न चाहन्छस्? देखिन क्यामेरामा देखिरहेकै रहेछ यहीँ। ल ठिक छ है।
तपाईँ थट
अनि त्यही हो, शर्मा छ बे नशर्मा के हो र?
कम गाली खाएँ मैले तपाईँले गर्दा।
अनि तैँले त अनि खाने होइन नि केटाकेटी भएर यार। ल जा होइन रमाइलो यस्ता म भन्छु कि सुन, म रमाइलो गर्ने हो, रमाइलो गर्ने ठाउँमा नगर भन्दिनँ, रोक्दिनँ, रमाइलो गर्ने ठाउँमा चाहिँ रोकिन्न हेर भाइ, सिधा कुरो होइन।
आफूले खानुहुन्छ।
रमाइलो गर्ने उ गर्ने आफ्नो ठाउँमा हुन्छ, त्यही अनुसारले आफ्नो सोचेर गर्ने हो क्या।
खूब गाली गरेर खै त अर्को बाइक नलिएर बाइक ल्याउनु फेरि।
ए अप्सनमा हो अब भन्नाले घर भएन भने टक्क यसलाई निकालिहाल्न पर्छ नि त। ल बस ल। ल अब चाहिँ हामी यहाँबाट पनि निक्लिन थालेको। ल अब घर जाऊँ यहाँबाट सिधै। ल मनिष है, ल अब चाहिँ हामी यहाँबाट चटबारामा अब घरतिर लाग्दिन थालेको, घरतिर लागौँ। यहाँबाट गएर धडाधड खाना बनाउनु पर्ने हुनेछ। मैले त बनाउँदैन कि, अब घरकाले खाना बनाउँछन्। अनि त्यसपछि के हुन्छ कुराकानी भन्दा खानासाना खायो सक्यो भने विकास त खाना खाएपछि लिन जान्छु। अब खाना खान जानुभन्दा अगाडि चाहिँ लिन आइज भन्यो भने म अगाडि लिन आउँछु। अनि त्यही हो, हेर्न सक्नुहुन्छ यही त हो नि रातिको बेलामा। अब यो चाहिँ हाम्रो मेन टोल चुरे टोल, यो हो नि त हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो बस्ती जे भने पनि यो चाहिँ हाम्रो चुरे टोल। ल हेर्न सक्नुहुन्छ हाम्रो चुरे टोल। वाउ, किन बन्द भएको भएछ? सोलो रनिङ छैन के हो? ल त्यही हो। ल फाइनली अब म पनि यहाँबाट भित्र छिर्छु टक्कसँग यसरी। त्यही अब बाँकी कुरा त म यहाँबाट घर जान्छु, अनि घर गएर अब टक्क त्यसपछि विकासले कति बेला फोन गर्छन्, अनि त्यसपछि हामी गोर्सिङ्गे जाने बेलामा भेटौँला, उतै बाटातिर कुरा गर्दै जाउँला। त्यही हो। ल अब चटबारामा ल घर पनि आइयो। त्यही हो मेरो घर चाहिँ, आउन सक्नुहुन्छ मिटअपको लागि भेट्न भन्ने कि आज। ल त्यही हो। ल चटबारामा घर पनि आइयो। ल अब बाँकी कुरा अहिले गरौँला। ल फाइनल्ली ल रातिको बेला छ, विकासलाई लिनलाई जान थालेको म चाहिँ टक्क। अहिले चाहिँ हामीसँग एमटी छ है, ठिक छ नि त। यो चाहिँ एमटी है, तर सात समुद्र पारी छु। अनि अब हेरौँ न हाम्रो ल लस्करै आउँछ नि त यार गाडी पनि, यहाँ त बहुत ठुल्ठुला गाडी छन् यार। अनि यही यो चाहिँ हाम्रो चोक भयो। अनि अब गोला जाम यहाँबाट चाहिँ हामी, हाम्रो यहाँ गाडी चाहिँ यहाँ छ है, लोड भएर यहाँ छ टिप्पर चाहिँ पुन ब्रदर्स। ल त्यही हो, अब चाहिँ म जान्छु गोली है, यहाँबाट चाहिँ गोली जान पर्ने चाहिँ हुनेछ। अब त्यही हो, अब हेर्नुहोस् टक्कसँग के छ र जिन्दगीमा, यही हो होइन। कस्तो दामी भ्यू देखाइदिनु भनेको रातिको यही छ है अवस्था चाहिँ। अब पत्रोकोट सुनसानै हुन्छ रातिमा। त्यही हो, रनिङ गर्ने टोलीहरू हिँडेकै छन् रातिमा पनि। जाडो हुन्छ त यार, जाडो छ यार, तर दामी देखिन्छ जस्तो लाग्छ है मलाई। एमटीमा डट हेलमेट पनि बवालै देखिन्छ जस्तो लागेको कि। म चाहिँ अहिले डट हेलमेटमा छु नि त, तर यहाँ उसले गर्दा देखेको छैन है। ल त्यही हो, जाडो यति बेला पनि पर्खिचालेको मान्छे छन् यहाँ। त्यहाँ हेर, धन्यवाद तिम्रो लागि फुल। जाडो हुन्छ यार, 60-65को स्पिड पनि हिँड्न सकिन्न त। ओहो भ्यू चाहिँ कस्तो आएको छ मलाई थाहा छैन। अनि के भयो थाहा छ? म तपाईँलाई एउटा कमेडी कुरा गर्छु है। अघि मैले गोप्रोमा स्विच हुँ भने होइन, अनि गोप्रोमा स्विच भइयो। अनि गोप्रोको भिडियो त पुरा टाइम ल्याप्समा पो भइरहेको रहेछ। अनि टाइम ल्याप्समा भिडियो भइरहेको रहेछ। यो मन्दिर हेर्न सक्नुहुन्छ, रातिमा बबाल देखिन्छ। अनि भिडियो चाहिँ टाइम ल्याप्समा भएको रहेछ है। अनि त्यत्रो बेर गरेँ यहाँबाट, अनि घरबाट निक्लेर मासु लिएर आएँ, मासु लिएर दुनियाँ भाती। अनि बासँग कुरा गरेँ होइन, बाको हल्का फुल्का दोकानको यस्तो उस्तो भने होइन। लौ दुनियाँ भनेर लास्टमा घर आएर हेर्छु भन्दा त भिडियो पुरै टाइम ल्याप्समा भइदिरहेको। यस्तो हप्या झन्न मनिषले गरेको कुरालाई चाहिँ फेरि त्यो बेलाको भिडियोमा चाहिँ टाइम ल्याप्स नभएको रहेछ। टाइम ल्याप्स भएको भए त बिजोक हुने बिल्ला सबैको अगाडि, बाको अगाडि बिल्ला हुने, उता मनिषले यस्तो भिडियो हेऱ्यो भने अनि मनिषको पनि अगाडि बिल्ला हुने फेरि। झन्न मनिषको पालोमा चाहिँ क्यामेरा त्यस्तो ऊ भन्छ के, बिजोक हुने नत्र। तर यार यस्तो मजा लाग्छ नि। त्यही होला। अहिले चाहिँ हामी वीरपुरमा छौँ। यो चाहिँ वीरपुर भयो, यो बिच पर्दैछ अरे अहिले चाहिँ। अनि कस्तो बेसी जाडो हो यार, ओए जाडो त लास्टै छ यार। पुरै के झन् हाम्रोमा माथि भन्दा मान्छेले भन्छ नि पहाडतिर जाडो हुन्छ भनेर, पहाडतिर हामी जब पहाडको फेदमै पर्छौँ होइन, तर टोठाउँमा कस्तो दामी तातो न्यानो छ कि होइन, छुट्टै फिल हुन्छ क्या, थाहा पाइन्छ क्या। अनि यहाँ चाहिँ यस्तो जाडो छ। ल फाइनल्ली यो पनि घर अगाडि आयो, दुईवटा ड्युक लिएर खडा गरेछन्। र ठ्याक्कै झरेछन् केटाहरू पनि। ए यहीँ छ नि। भेना नमस्ते, ठिक छ भेना, हजुरको सुनाउनुहोस्। ए के छ त, धेरै दिनपछि देखा पर्ने फेरि। ए बता हेलमेट गहनको गोप्रो मेरो
के किन ल
तिनले मेरो लिएर गहन के
कहाँ
कहाँ आज कहाँ बाहिर गयो नि?
खै कहाँ गहन कुन्नी यार,
घुमा
ठाउँ भेट्न गयो कि?
कालो हेलमेट लिएर गहन। ल
यतिखेर हुन्छ एक ट्रिप हान्नु नि पखन्जेल दुई ट्रिप हान।
अनि बहन त दुई ट्रिप हानु।
बस बस अगाडि।
ल बेठी जाऊ,
जाडो हो, जाडो भयो तताइदिनु के।
जाडो एकदम ठिक छ। काठमाडौँ कहिले आयो र तिमी?
हिजो हाँसे।
ल र हिजो आएर बिहानै गयो, विकाससँगै गयो कि यताबाट बसेर गयो पछि चढौटा?
चार नै 5 बजे 5
ए ल ठिक छ। अघि भिडियो गर्दै गएको होइन, पुरा पत्रोकोट के गरौँ के गरौँ, म दिनभरि कहीँ गएन, अब डेली भिडियो हालिरहु, के गरौँ के गरौँ भनेर ल मासु लिन पठाएर क्यामेरा अन गरेर यस्तो बोल्दै गयो होइन। ल मा कसम भिडियो त टाइम ल्याप्समा भएको भए यस्तो भएन यार, घर आएर हेर्छु भन्दा त छैन भिडियो त। त्यही भएर क्या हो भन्ने करणमा म सात समुद्र पारी। ल हामीहरू फाइनली पत्रोकोट फेरि पनि। आज त दिपेन दाईको दोकानको त लागेन है कि, यहीँ रह्यो नि।
22 टन
त्यही नि झाराले देखान क्या त्यही भन्ने कि।
यहाँ
ए लोडै रहेछ
मैले 20 टन झारेको
अहिले। अनि के
यति हाल्यो भने 20 आउँथ्यो र थिएन फेरि, यति पखाउँदै जति पनि थिएन फेरि।
त्यही त देख्यो नि, यहाँ तर बास सास छैन केही छैन। ए
गाडी धोएन रहेछ।
धोएन अघि राति आएको थियो ल 7:30 7 बजीतिर, 7:30 बजी त्यस्तै कति 7:30 7 बजीतिर आएको थियो क्या।
किन भने के पक्यो?
पिरा पानी खै केमा गरेर लिएर आएको छ। ल आइयो फाइनल्ली घर।